ज्योतिष साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमस्कार छ। म हजुरको ज्योतिष साथी ज्योतिष केशव गौतम। ज्योतिष साथी युट्युब च्यानलका माध्यमबाट हामीहरूले ज्योतिष, वास्तु, धर्म, दर्शन, संस्कृति र परम्परासँग सम्बन्धित नयाँ नयाँ सामग्री प्रस्तुत गर्दै आइरहेका छौँ। अहिले माघ महात्म्य चलिरहेका कारणले तपाईहरू सामु हामीहरूले नियमित रूपमा श्री स्वस्थानी ब्रत कथा लिएर उपस्थित हुँदै आइरहेका छौँ। यसै सिलसिलामा आज हामी हजुरहरू सामु श्री स्वस्थानी ब्रत कथाको चतुर्थ अध्याय लिएर उपस्थित भएका छौँ। चतुर्थ अध्यायको कथा आरम्भ गर्नुभन्दा पहिला श्री स्वस्थानी ब्रत कथाको स्तुति गानसहित श्री स्वस्थानी ब्रत कथाको आरम्भमा लेखिएका पुष्पाञ्जली पढेपछि मात्रै हामी कथा आरम्भ गर्ने गर्दछौँ। त्यसैले सम्पूर्ण श्रोतागणहरूले श्री स्वस्थानी ब्रत कथाको आरम्भ गर्नुभन्दा पहिला हातमा चन्दन, अक्षता, पुष्प लिएर यो पुष्पाञ्जली वाचन गर्नुहोस्। यं ब्रह्मा वरुरेन्द्र रुद्र मरुतस्तुन्नंस्त देवैस्तवै वेदै साङ्गपदो कर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्तं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दन चलचितु जलवपु शुक्लां ब्रह्मालिका मालालङ्कृतकुण्डला प्रविलसना मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरं यत्कृपा परं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री स्वस्थानी परमेश्वरी की जय। अतः चतुर्थ अध्याय, चौथो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि कन्यादान लिने दिन आयो। महादेव आउनुहोला भन्ने विचार गर्दै विष्णु दक्षको घरमा पुग्नुभयो। उनले सम्पूर्ण सामग्री तयार गराई विभिन्न विधि विधानपूर्वक कन्यादानका लागि तयार रहे। उता महादेव भने दक्षको घर जान बिर्सेर विष भाङ धतुरो खाएर अचेत जस्तै भएर बसिरहनु भएको थियो। अनि विष्णुले अझसम्म पनि महादेव आउनु भएन, कन्यादानको बेला भइसक्यो, आफ्नो हातमा थापौँ भने महादेवलाई हुँदैन, अब के गरौँ भनी आकुल व्याकुल हुँदै छटपटाइरहनु भएको थियो। उता महादेव अकस्मात झसङ्ग हुनुभयो र ओहो, आज त कन्यादान दिने दिन हो, विष्णु पुगिसके होलान्, बेला पनि भइसक्यो होला, यो सम्झेर तत्काल वृद्ध सन्यासीको रूप धारण गरेर दक्षको घरमा पुगी भिक्षा माग्दै भन्न थाल्नुभयो, हे विष्णु, म धेरै परबाट आइरहेको छु, भोक लागिरहेछ, पहिले मलाई भिक्षा नदिई कन्यादान गरे लिने र दिने दुवैलाई श्राप दिनेछु। ती सन्यासी रूप महादेवको यस्तो वचन सुनेर भगवान विष्णुले भन्न थाल्नुहुन्छ, हे भिक्षुक, मेरो लग्नै बित्न आँटिसक्यो। लग्नको समय बित्न लागिसकेका कारणले कन्यादान भइसकेपछि भिक्षा दिएर सन्तुष्ट गराउँला, अहिले म बसेको ठाउँमा आएर बस भनी आफू बसेको सिंहासनको छेउमा बसाउनुभयो। महादेव कस्तो समयमा पुग्नु भएको थियो भने बिरणीले सुनको कमण्डलुले धारा दिँदै दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुको हातमा सुम्पन लागेको यस्तो समयमा भगवान महादेव गइपुग्नु भएको थियो। यसै समयमा भगवान विष्णुले आफ्नो मायाले ढाकेर दक्षको दम्पतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिनु भयो। त्यो देखेर दक्षले अत्यन्तै दुखी भई विष्णुको मुखमा हेरी, तिमी साह्रै कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा आज मेरो पुत्री सतीदेवी यो अवस्थामा पर्न गई। दक्षको त्यस्ता कुरा सुनेर पनि सुन्या नसुने गरी केही पनि प्रत्युत्तर नदिइकन भगवान आफ्नो लोकतिर लाग्नुभयो।
यसरी भगवान विष्णुले महादेवसँग म जान्छु भनेर मात्रै भनी वैकुण्ठ धाम प्रवेश गरेसँगै दक्षले छोरीतर्फ हेरेर भन्न थाले, हे सती, पापिष्ट विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पाए पनि चिन्ता गर्नु पर्दैन, हामी छँदैछौँ, तँलाई दुःख हुन दिने छैनौँ, अहिले उसैसित जाऊ। पिताको यस्तो वचन सुनेर सबै बहिनीहरूले देवता स्वामी पाएको सम्झी म धिक्कार रहेछु भनी विषाद गरी रुन लागिन्। फेरि विधाताले मेरो ललाटमा यस्तै लेखेको रहेछ, अब रुनु व्यर्थ छ, जस्तो भए पनि माता पिताले दिएका मेरा स्वामी नै हुन् भनेर चित्त बुझाउन थालिन्। यसपछि सन्यासी रूप महादेवले सतीदेवीतर्फ हेरेर भन्न थाल्नुहुन्छ, हे स्त्री, अब यहाँ बसेर के गर्ने, आफ्नो घर जानुपर्छ, माता पितासित बिदा मागेर आऊ। स्वामीको यस्तो आज्ञा सुनि हवस् भनी माता पिताको नगिच गएर, हे माता पिता, अब आज्ञा भए म जाने थिएँ भनिन्। अनि दक्ष प्रजापति र बिरणीले पनि धैर्य धारण गरेर जाऊ भनी बिदा दिन थाले। सतीदेवीले माता पितालाई प्रणाम गरी सन्यासी रूप महादेवको अगाडि लागेर घर जाँदा भइन्। निकै पर पुगिसकेपछि सन्यासी रूप महादेवले आज्ञा गर्नुहुन्छ, हे प्रिय, घरबाट कहिल्यै बाहिर ननिस्केकी, सदा सुखमा पालिएकी, अत्यन्तै कोमल अङ्ग भएकी तिमीलाई परिश्रम पर्ला, सुस्त सुस्त हिँड। पतिको यस्तो सुमधुर वचन सुनेर सतीदेवीले भन्छन् कि हे स्वामी, म त हिँड्न सक्दछु, हजुरको पो वृद्धावस्था छ, परिश्रम पर्ला, बिस्तारै बिस्तारै हिँडी बक्सिहोस्। यस्तै किसिमका मिठा मिठा कुराहरू गर्दै सतीदेवीले आफ्ना स्वामीको वृद्धावस्थादेखि यी वृद्ध अवस्था भएका र म युवती, मेरा स्वामीलाई कसैले केही गरिदिएमा, मेरो अपहरण गरेमा के हुन्छ होला भनी अत्यन्तै सजगताका साथ यात्रा गरिरहेका थिए। तत्पश्चात कैलाशमा पुगेर महादेवले सतीदेवीको चरित्र हेर्नका लागि कैलाशकै टाकुरामा एउटा खरको झुपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर त्यही हो, आइपुग्यो भन्दै औँलाले देखाए। अनि अब तिमी घरभित्र जाऊ, भोक पनि लाग्यो होला, जे छ झिकेर खाऊ, मलाई परिश्रम भयो, एकछिन सुत्दछु भनी 20 भाङ धतुरो खाएर बाहिरै सुते। सतीदेवीको यो खरको झुप्रोदेखि आफ्ना पिताको घर सम्झेर त्यो सुवर्णको घरमा बसेकी सतीदेवीले अत्यन्तै विरह गर्न थालिन्। विरह गर्दै सतीदेवीले भन्न थालिन्, मलाई यस्तो खरको झुपडीमा बस्नु पर्यो भनी विषाद लिँदै आँखाबाट आँसुका धारा बगाउन थालिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, के गरौँ भनी मन बुझाइन् र पछ्यौराले आँसु पुछी घरभित्र पसिन्। भित्र हेर्दा त सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्रै भरिएको देखिन्। अनि कुचोले माकुराको जालो फाली राम्रोसित बढारेर सफा पारिन्। अनि स्वामी जागा भएपछि खान के दिने भनेर भण्डारामा हेर्न पुगिन्, तर त्यहाँ केही फेला पारिनन् र मनमा विषाद गरी महादेव सुतेको स्थानमा गई खुट्टा मुनि बसी मात्रै रहिन्। 4 दिन बितेपछि महादेव जागा हुनुभयो र सतीदेवीको मुखमा हेरी, हे पापिनी स्त्री, मलाई बाहिर एक्लै सुताई आफू भित्र सुतिस्, यसो गरेर पनि के तँलाई खानु पर्दैन थियो? केही खाइस् कि खाइ छैनस् भन्दै अनेक तरहले रिसाउन लागेको देखि हस्याइलो मुखमा स्वामीका मुखमा हेर्दै भन्न थालिन्, हे स्वामी, हजुरलाई गहिरो निद्रा परेको देखि जागा गराउन सकिन र म सुतेकी पनि छैन, यही बसिरहेकी छु। मैले त भण्डारामा जे भएको खाइसकेँ, अब हजुर के खानुहुन्छ भनिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा जत्तिकै उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। सतीदेवीले यति भनेपछि त्यहाँ के थियो र के खाइ होली भनी अत्यन्तै करुणामृत शिवलाई अत्यन्तै करुणा जागृत भयो र हे प्रिय, हाम्रो घर यो होइन, यो खरको भित्ता च्याथेर हेर त भन्नुभयो। र सतीदेवीले भन्न थालिन्, हे स्वामी, भएको घर नासी नभएको घर कहाँ हेर्न जाउँ, फेरि बनाउनु परेमा हजुर वृद्धावस्था हुनुहुन्छ, म नारी जाति कसले बनाइदेला, कसरी बनाउन सकिएला। सतीदेवीको यस्तो वचन सुनि महादेव जुरुक्क उठेर खरको भित्तामा लात्ताले हानी उज्जवल कैलाशको दर्शन गराउनुभयो। अनेक मणि माणिक्य जडेको सुनले बनेको त्यस्तो दिव्य महल देखेर सतीदेवी प्रसन्न भई मेरा पिता दक्ष प्रजापतिको घरभन्दा पनि अत्यन्तै राम्रो यो घर कसको होला भन्ने विचार गरिन्। अनि सन्यासी रूप महादेवले आफ्नो दिव्य रूपको दर्शन दिई सतीदेवीलाई चोकमा डाकेर लगे। अनि हे स्त्री, यो चोकको माझमा गाईको गोबरले मण्डलाकार गरी लिपिदेऊ भने। अनि सतीदेवीले तत्काल आज्ञा पालन गरिन्। अनि महादेवले त्यो लिपेको स्थानमा बसी निर्मल स्फटिकको जस्तो विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले पनि मनमा आनन्द मानी हर्षको आँसु बगाउन थालिन्, म धन्य रहेछु, जगदीश्वर महादेव स्वामी पाएँ भनी महादेवलाई फुलको माला पहिर्याइदिई तीन पल्ट प्रदक्षिणा गरी साष्टाङ्ग दण्डवत गरिन्। त्यसपछि ती दुवै शिवशक्ति स्वरूपले रहँदा भए। इति श्रीस्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी विवाह वर्णन नाम चतुर्थो अध्याय। हरे नमः। श्री स्वस्थानी व्रतकथाको अन्त्यमा वक्ताले श्री स्वस्थानी व्रतकथा समापन गरिसकेपछि वक्ताले विशेष गरी श्री स्वस्थानी भगवतीको स्तुतिगान गाउनु र श्रोतागण र वक्ता सबैले चन्दन अक्षता पुष्प लिएर हात जोडेर यो स्तुतिगान सामूहिक रूपमा गाउनु। उपनयतु मङ्गलं वः सकल जगत मङ्गलालय श्रीमान दिनकरण किरण निबोधित नवन लीन निवेक्षणः कृष्णः काले व्रसतु प्रजन्यं पृथिवी ससशालिनी देशोऽयं क्षेवरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र तत्रैव द्वार कथा प्रसंग। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिः देवैः सदा वन्दिता सामं पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। स्तुतिगान पछाडि चन्दन अक्षता पुष्प श्री स्वस्थानी व्रतकथाको पुस्तकमा राखेर सबैजनाले श्री स्वस्थानी व्रतकथाको पुस्तकलाई दण्डवत गर्नु।